गोडाको माटो शरीरको झार हेर्नुहोस्, निहालेर एकचोटि यो संसार हेर्नुहोस्। केही होइन राम रमिता हो यो दुनियाँ, ऐनाभित्र आफ्नै अनुहार हेर्नुहोस्। गुणन भागा जोड या घटाउ खै के मिल्दैन मिल्दैन, ढलपल छ जीवनको नाउ खै के मिल्दैन मिल्दैन। धामी झाँक्री वैद्य डाक्टर सबैलाई देखाइसकियो, धामी झाँक्री वैद्य डाक्टर सबैलाई देखाइसकियो, निको हुँदैन यो मनको घाउ खै के मिल्दैन मिल्दैन।
पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 178औं श्रृङ्खला प्रस्तुत गर्दछौँ। बेलबारी मोरङ निवासी मुक्तकार नवराज पोख्रेल नवशिलाका सुन्दर मुक्तकहरू र केही अन्तरङ्गहरू। केही अधुरो हुन सक्छ, केही अपुरो हुन सक्छ, केही अधुरो हुन सक्छ, केही अपुरो हुन सक्छ, निहाल्दै जाँदा दृश्यहरू मधुरो हुन सक्छ। यो जिन्दगी अधुरो र मधुरोको कहानी न हो, लाग्छ कतै दुःखको कतै सुखको कुरो हुन सक्छ, लाग्छ कतै दुःखको कतै सुखको कुरो हुन सक्छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 178औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। जेफाले सिर्जना डबलीको 178औं श्रृङ्खला आज हामी सुन्दर हरैँचा नगरपालिकामा रहेको सुकुना बहुमुखी क्याम्पसको परिसरबाट सञ्चालन गरिरहेका छौँ। आज हामीसँग बेलबारीमा रहेर निरन्तर साहित्य सिर्जनामा लागिरहनुभएका साहित्यकार नवराज पोख्रेल नवशिला हुनुहुन्छ। विशेष गरी उहाँ मुक्तकमा कलम चलाउनुहुन्छ। आजको यो श्रृङ्खला पनि मुक्तक विशेष नै हुनेछ। चैतभित्रमै उहाँको एउटा मुक्तक सङ्ग्रह पनि आउँदैछ। सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद युवराज सर, एकदम ठिक छ।
आराम हुनुहुन्छ सर? समय कसरी व्यतीत गरिरहनु भएको छ?
म चाहिँ लामो समयबाट बालबालिकाहरूसँग कार्यरत छु। त्यो पनि फरक किसिमका बालबालिकाहरू, सडकमा आधारित बालबालिकाहरूलाई हामी चाहिँ उद्धार गरेर पुनर्स्थापना गर्ने काम गर्छौँ। त्यसमा म बढी व्यस्त छु र फुर्सदको समय, त्योबाट निक्लेको समयलाई त म साहित्य सिर्जनामा नै बढी खर्चिन्छु।
हजुर, संस्थागत हिसाबले त्यता लागिरहनु भएको छ।
हो, एकदम निरन्तर म 22 वर्षदेखि चाहिँ सामाजिक काममा नै समर्पित छु।
हजुर, हामीले चाहिँ यहाँलाई बालबालिकासँग सम्बन्धित काम गर्नेको दृष्टिले नभएर साहित्यकारको रूपमा पनि लिएका छौँ।
हजुर,
तर जोडिन्छ, अब यो बालबालिकासँग काम गर्दै गर्दा भावनाका कुराहरू पनि आउलान्।
एकदम हो।
कस्तो लाग्छ सर यो?
यो मान्छेभित्रको एउटा प्रकृति चाहिँ कस्तो हुँदो रहेछ भने हामी जुन क्षेत्रमा काम गर्छौँ त्यो क्षेत्रले पनि हामीलाई चाहिँ सृजनशील बनाउँदो रहेछ। किनभने म फरक खालका बालबालिकाहरूसँग काम गर्छु र ती फरक खालका बालबालिकाहरूभित्र भएका उनीहरूमा भएका प्रतिभाहरूले पनि मलाई चाहिँ अथवा उनीहरूमा भएका विखण्डनहरूले पनि मलाई चाहिँ कहिलेकाहीँ लेख्ने कुरामा चाहिँ प्रेरित गर्छ।
हजुर, त्यसले पनि प्रेरित गरिराखेको हुन्छ।
हो, अवश्य।
विशेष गरी पूर्वमा रहेर मुक्तकमा कलम चलाइरहनु भएको छ, तर यहाँको बसाइ पहिला पूर्वमा भन्दा पश्चिमतिरै भयो कि?
हजुर हो। मेरो चाहिँ जन्म मोरङ नै हो। मोरङको बैरबनमा म जन्मिएँ र पछि हामी बसाइँ सर्यौँ। 44 सालतिर बेलबारी सर्यौँ र म सुन्दर हरैँचा बेलबारीकै आसपासमा हुर्किएँ र मेरो शिक्षा पनि अहिले हामी यो सुन्दर हरैँचाको सुकुना बहुमुखी क्याम्पसको परिसरमा छौँ।
हजुर
मेरो कक्षा 10 सम्म र आइए लेभल पनि सुकुना क्याम्पसबाटै मैले चाहिँ सिद्ध्याएर अनि म काठमाडौँ गएको हुँ।
हजुर, यो जागिरको सिलसिलामा बालबालिकाको क्षेत्रमा काम गर्ने क्रममा यहाँको बसाइ चाहिँ नेपालका विभिन्न भागहरूमा हुन पुग्यो जस्तो लाग्यो मलाई, हो?
हो, बसाइभन्दा पनि म अलिक बढी भ्रमण जस्तो चाहिँ मेरो भयो। म नेपालका लगभग सबै जिल्लाहरूमा पुगेँ, किनभने म बालबालिका पनि अलिकति फरक किसिमका बालबालिकाहरू, सडकमा आधारित बालबालिकाहरूसँग काम गर्ने भएको भएर ती बजार एरिया र जहाँबाट चाहिँ बालबालिकाहरू सडकमा आउँछन् ती बजारहरू भनेको पहाडी इलाकाका नजिकका बजारहरू, सहरहरूमा चाहिँ म पुग्ने अवसर मिल्यो।
हजुर हजुर, गफ गर्दै गरौँला सर। पहिला मुक्तकबाटै, हामीले आज मुक्तक विशेष श्रृङ्खला बनाउँछौँ भनी पनि हालेका छौँ।
हजुर, हो,
सरको मुक्तक सङ्ग्रह पनि आउँदैछ।
हो,
त्यसो हुँदाखेरि मुक्तकबाट सुरु गरौँ, दुईटा मुक्तक।
दुईटा मुक्तक।
हजुर
अवश्य म मुक्तक सुरु गर्छु। मैनाको झैँ बोली, मृगका आँखा, हाँसको झैँ चाल बनाएछ, सिँगारेर त्यो बैसालु बदनलाई आहा बहुतै कमाल बनाएछ। मैनाको झैँ बोली, मृगका आँखा, हाँसको झैँ चाल बनाएछ, सिँगारेर त्यो बैसालु बदनलाई आहा बहुतै कमाल बनाएछ। लट्ठिएँ म त महाकसम बेहोस भएँ देखेर स्वरूप त्यो तिम्रो, लट्ठिएँ म त महाकसम बेहोस भएँ देखेर स्वरूप त्यो तिम्रो, बनाउनेले पनि फुर्सदमै बनाएछ यार, बबाल बनाएछ। अर्को एउटा सुनाइहाल्छु। भए तिमीलाई अप्ठ्यारो केही मेरैतिर पठाइदिनु, तिमी हिँड्नु चौडा बाटो मलाई भिर पठाइदिनु। भए तिमीलाई अप्ठ्यारो केही मेरैतिर पठाइदिनु, तिमी हिँड्नु चौडा बाटो मलाई भिर पठाइदिनु। म त हजुर दुखेर नै बाँचेको छु हरदम हरपल, म त हजुर दुखेर नै बाँचेको छु हरदम हरपल, राख्नु तिमी सुख सयल मलाई पिर पठाइदिनु।
हजुर, आफै पिर लिन चाहनुभयो।
हो
विशेष गरी यो मुक्तकमा चाहिँ सिङ्गो एउटा उपन्यास पनि अट्छ भन्ने गरिन्छ। यहाँको त अब बालबालिकाको क्षेत्र, त्यही पनि अभिभावकविहीन सडक बालबालिकाहरूको, बेसहारा बालबालिकाहरूको अभिभावकत्वको रूपमा काम गरिरहनु भएको छ।
हो
यसलाई सर मुक्तकमा समेट्न कति सकिएला, अथवा यहाँले त मैले हामी सामान्य पाठकले अथवा मैले पनि यसो मूल्याङ्कन गर्न हेर्दाखेरि उपन्यास लेख्नुपर्ने पो हो कि जस्तो पनि लाग्छ।
हजुर। मैले जस्तो बालबालिकामै आधारित भएर केही कथाहरू र बाल कविता र गीतहरू त मैले लेखेको छु।
हजुर
किनभने जब म उनीहरूसँग नजिक हुन्छु अनि उनीहरू, मैले अगाडि पनि भने, उनीहरू चाहिँ धेरै चिजहरूबाट, जो सडकमा हुने बालबालिकाहरू चाहिँ धेरै चिजहरूबाट चाहिँ उनीहरू पीडित छन्, जस्तो समाजबाट, परिवारबाट, र त्यसभित्र विभेदका कुराहरू पनि छन्, धनीले गरिबलाई गर्ने विभेद अथवा जातको कारणले हुने विभेद अनि राजनैतिक द्वन्द्वको कारणले भएको उनीहरूको पीडा, यावत कुराहरूले गर्दाखेरि मैले ती विषयवस्तुहरूलाई पनि बालबालिकामा लक्षित गरेर मुक्तक त मैले कमै लेखेको छु बालबालिकाकै लागि भनेर, तर मैले बाल कविता र बाल गजलहरूमा चाहिँ मैले ती कुराहरू चाहिँ समावेश गर्छु।
हजुर हजुर, समेट्नु भएको छ।
हो
धेरैजनाले मुक्तक विधामै कलम चलाउनेहरूले चाहिँ भन्ने गर्नुहुन्छ, एउटा उपन्यास, सिङ्गो उपन्यास पनि अटाउन सकिन्छ भन्ने गर्नुहुन्छ।
हजुर हो।
यहाँको अनुभवमा, मुक्तक लेखिरहनु भएको अनुभवमा चाहिँ मुक्तकमा कतिको समावेश गर्न सकिन्छ त ती सिङ्गो जीवनका दुःखदायी जीवनका कुराहरूलाई चाहिँ?
एउटा गजबको कुरा चाहिँ के छ भने युवराज सर, 4 लाइन हो जम्मा मुक्तक लेखनमा, जम्मा 4 लाइनमा हामीले चाहिँ समग्र आफ्ना भावनाहरूलाई चाहिँ समेटेर एउटा मुक्तकले समग्र जीवन बोल्ने अथवा जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई केन्द्रित गरेर बोल्ने चाहिँ हामी गर्छौँ मुक्तकभित्रबाट। त्यो हिसाबले र त्यसलाई नै पछि हामीले चाहिँ विश्लेषण गर्ने हो र त्यो ती 4वटा लाइन साँच्चै गजबले लेखिएको छ भने त्यो भोलि उपन्यासको रूपमा पनि त्यसलाई रूपान्तरण गर्न चाहिँ सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ फेरि।
हजुर,
किनभने यो 4 लाइनले नै एउटा सिङ्गो स्वरूपलाई चाहिँ नियन्त्रण गरिराखेको हुन्छ, बोकेकै हुन्छ।
बोक्नु चाहिँ बोकेकै हुन्छ। हजुर, धेरै अब विषयवस्तु धेरै लम्बिएर नजाला, तर त्यसैले सबै थोक समेटेको हुन्छ भन्ने हो।
हो हो, अवश्य अवश्य।
हजुर सर, अब मुक्तक सङ्ग्रह पनि निकालिरहनु भएको छ। यो पूर्वको सन्दर्भमा मुक्तककारहरूको जन्म अलिकति कम भएको हो कि अथवा मुक्तक लेखनमा गतिविधि अलिकति बढ्न नसकेको हो कि जस्तो लागेको छ, के जस्तो पाउनु भएको छ?
म चाहिँ लामो समय काठमाडौँ नै बसेँ। काठमाडौँ बस्दाखेरि, केन्द्रमा बस्दाखेरि जति पनि साहित्यिक संस्थाहरू छन् ती संस्थाहरूले चाहिँ साहित्यकारहरूलाई हेर्ने दृष्टिकोण अथवा लेखनीको रूपमा हेर्ने दृष्टिकोणमा चाहिँ मैले के पनि पाएँ भने अगाडि चाहिँ युवराज सर, खास गरेर मुक्तक विधामा अथवा जसले मुक्तक लेख्छ ती साहित्य तिनीहरू चाहिँ कविहरूको आँखामा अथवा आख्यान लेख्नेहरूको आँखामा चाहिँ खासै पर्दैनन्।
हजुर
किनभने यो विधा चाहिँ सानो विधा हो। यो अहिलेसम्म पनि अब स्पष्ट रूपमा भन्नुपर्दाखेरि यो मान्यताको रूपमा युनिभर्सिटी लेभलमा अथवा बालबालिकाले पढ्ने पाठ्यक्रममा पनि मुक्तक विधाहरूलाई चाहिँ समावेश गर्न सकिएको छैन। त्यसमा चाहिँ किनभने कि त कविता, कि गजल, कि उपन्यास, कि मुक्तकहरूले चाहिँ के अरे कविताहरूले चाहिँ पाइरहेका छन्, तर मुक्तक विधा चाहिँ त्यहाँभित्र छैन। यो मैले किन भनेँ भने अलिकति हेयको रूपमा हेर्ने कारणले गर्दाखेरि पनि लेख्ने मान्छेहरूमा एक खालको यो लेखेर त खासै उपलब्धि रहेन रहेछ भन्ने खालको पनि परेको हुनसक्छ, अथवा त्यो थियो हिजोको अवस्था भने अहिले चाहिँ फेरि मैले त्यो देख्दिनँ।
हजुर,
यहीँ पनि विभिन्न मुक्तकसँगै काम गर्ने संस्थाहरूमा चाहिँ आबद्ध भएर धेरै स्रष्टा सर्जकहरूले चाहिँ मुक्तक लेखिरहनु भएको छ। अहिले चाहिँ पूर्वतिर पनि त्यो देखिन्छ,
गतिविधि पहिलाभन्दा अलिकति बढ्दै गरेको अवस्था छ।
निकै निकै बढेको छ, अलिकति होइन निकै नै
त्यसो भने मुक्तकलाई हेर्ने दृष्टिकोण केन्द्रबाट नै त्यस्तै भएर पनि अवस्था यस्तो आउन।
हो। अवश्य पनि, अवश्य पनि। किनभने मुक्तक लेख्दाखेरि भीमदर्शन रोकाको त्यो समयबाट अहिलेसम्म आइपुग्दाखेरि हाम्रा अग्रज, समकालीन र अहिले नवपुस्ता तिनवटा कुरालाई हेर्ने हो भने मैले भर्खरै एउटा कार्यक्रम पनि गरेर आएँ आफैले, सायद हजुरले पनि त्यो हेर्नुभयो होला। मैले त्यो कार्यक्रममा उषा शेरचनदेखि ज्ञानवाकर पौडेलदेखि अहिलेका पुस्ताहरूसम्म के अरे सँगै राखेर अस्ति गत 2 हप्ता अगाडि चाहिँ प्रज्ञा प्रतिष्ठानमा एउटा वाचनको कार्यक्रम पनि राखेँ। म आफैले त्यो कार्यक्रम सञ्चालन गरेको थिएँ र उहाँहरूले बताउने कुरा, उहाँहरूले भन्ने कुरा पनि 2028 सालमा चाहिँ पोखरामा मुक्तक टिकटमा मुक्तकको कार्यक्रम सुरु भइसकेको थियो।
हजुर, 28 सालतिरै।
टिकट काटेर 28 सालतिरै त्यो चाहिँ उषा शेरचन, हाम्रो सरुभक्त श्रेष्ठ लगायतले चाहिँ उहाँहरू त सुरु गरिसक्नु भएको थियो त्यो प्रचलनलाई। र त्यतिखेरदेखि अहिलेसम्म पनि उषा दिदीले त मुक्तकलाई शीर्षक दिएरै लेख्नुहुन्छ। भलै हामी भन्छौँ शीर्षकमा लेख्न हुँदैन, र त्यो चाहिँ 2070 सालको मुक्तकको घोषणापत्र जुन पोखरामा सम्मेलन भयो त्यो घोषणापत्रले पनि के भन्यो भने मुक्तक लेख्दाखेरि स्वच्छन्द रूपमा अथवा स्वविवेकी रूपमा उसलाई चाहिँ शीर्षक नदिएर लेखियो भने अघि तपाईँले उठाउनु भएकै कुरा जस्तो ती चारवटै लाइनलाई चाहिँ कुनै एउटा शीर्षक दिएर भोलि कथाका रूपमा रूपान्तरण गर्न सकिएला, उपन्यासको रूपमा रूपान्तरण गर्न सकिएला।
हजुर
त्यो हिसाबले पनि त्यो 2070 सालको घोषणापत्रले चाहिँ त्यो खालको के अरे एउटा यसको मानक बनायो।
हजुर, त्यसो भने मुक्तक लेखनमा पनि गजलमा जस्तै दुई धार देखिन्छन् जस्तो जस्तो हजुरको कुराले गर्दाखेरि।
दुई धार भन्दा पनि कस्तो भयो भने मैले ठ्याक्कै नाम चाहिँ उल्लेख गर्न चाहिनँ, एकजना मुक्तकमै पिएचडी गर्नुभएको स्रष्टा हुनुहुन्छ उहाँ, र उहाँहरूले चाहिँ त्यतिखेर उहाँ आफैले त पिएचडी गर्दै गर्दा भनेको यो 6-7 वर्षको बिचमा हो जस्तो लाग्छ मलाई उहाँले पिएचडी गर्नुभएको। त्यो विषय पनि अस्ति त्यो हाम्रो कार्यक्रममा निस्कियो। उहाँले चाहिँ 3 लाइनदेखि 7 लाइनसम्मका पङ्क्तिहरू भएका सृजनालाई चाहिँ मुक्तकको रूपमा चाहिँ समाविष्ट गर्नुपर्छ भन्ने कुरा त्यहाँ आएछ।
हजुर
त्यो हिसाबले हेर्दाखेरि केही केही जो कवित्वबाट नै अथवा कविताबाट नै प्रभावित हुँदै यो विधालाई पनि अडप्ट गरेर जानुभएको स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफूलाई मानक बनाउनु भएको छ।
हजुर,
तर जुन अब फेरि त्यो घोषणापत्रले नै सबै मुक्तकारहरूलाई एउटा ठाउँमा राखेर पोखराले गरेको त्यो घोषणापत्रले चाहिँ मुक्तकको मानक सिद्धान्त तयार भइसक्यो। अब हामीले मुक्तक लेख्दाखेरि चाहिँ एए बिएकै सिद्धान्तमा लेख्नुपर्छ भनेर नै
नदेखिँदो हिसाबले कहीँ कतै छ जस्तो मान्न सकिन्छ।
हो, किनभने यो त रहिरहन्छ नै, किनभने अग्रजहरूको पनि त एउटा एक खालको उहाँहरूको होइन दम्ब नभनौँ, उहाँहरूले हामीले गरेको के अरे स्ट्रगल हो, यो चाहिँ हामीले पनि केही मान्यता पाउनुपर्छ भन्ने खालको त्यो रहिरहेको छ नि। त्यो हाम्रो पिता पुर्खा हाम्रो पिताजीहरूमा पनि रहन्छ, त्यसैले प्रेरित गरिरहेछ हो अवश्य।
हजुर, त्यसैले प्रेरित गरिरहेको, ठेलिरहेको। हुन्छ सर, गफ गर्दै गरौँला, फेरि पनि मुक्तक सुनौँ।
एउटा म दुईवटा मुक्तक फेरि पनि राख्छु।
यहाँले आज चाहिँ विशेष गरेर यो चैतभित्रमै आउन लागेको मुक्तक सङ्ग्रहबाटै सुनाउँछु भनिरहनु पनि भएको छ।
हजुर हजुर, मेरो चैतभित्रमा
अहिले त्यो सङ्ग्रहको बारेमा अहिले कुरा गरौँ सर, मुक्तक सुनौँ पहिला।
हजुर हस्। को हिँड्छ होला अचेल मुखमा राम, हृदयमा सत बोकेर, खाएर शपथ छोएर तामा तुलसी साथमा भागवत बोकेर। को हिँड्छ होला अचेल मुखमा राम, हृदयमा सत बोकेर, खाएर शपथ छोएर तामा तुलसी साथमा भागवत बोकेर, झुटको साँची बसेर मनमा व्यभिचार पाल्नेहरू छन् यहाँ। झुटको साँची बसेर मनमा व्यभिचार पाल्नेहरू छन् यहाँ, कहिले आउलान् राम कृष्ण बुद्ध सदाचारको सङ्गत बोकेर। अर्को एउटा सुनाउँछु। तिमी उता डोली चढ्यौ यता मेरो सास उठ्यो, तिमी अन्मी बुई चढ्यौ यता मेरो लास उठ्यो। तिमी उता डोली चढ्यौ यता मेरो सास उठ्यो, तिमी अन्मी बुई चढ्यौ यता मेरो लास उठ्यो। कस्तो संयोग रहेछ हेर, तिमी बस्या जग्गेबाटै जीवन दिन्छु भन्नेबाटै जिन्दगीको आश उठ्यो,
जीवन दिन्छु भन्नेबाटै जिन्दगीको आशा, यो पनि एउटा सिङ्गो वियोगको कथा बोकेको एउटा मुक्तक।
जिन्दगीको आश उठ्यो।
यसैलाई होइन मुक्तकले पनि सिङ्गो बोक्न सक्छ भन्ने कुरा यहाँको मुक्तकबाट नि बुझ्न सकिन्छ। अब कुरा गरौँ सर यहाँको चैतभित्रै आउँदै गरेको एउटा मुक्तक सङ्ग्रहको बारेमा।
हजुर
तयारी लगभग अन्तिम अन्तिम तयारीमा पुगिसक्नु भएको छ।
हजुर, एकदमै अन्तिम तयारीमा पुगेँ म। लगभग मेरो तर्फबाट मैले चाहिँ फाइनल गरिसकेको थिएँ, सेटिङमा पनि पुगेको थियो। तर म चाहिँ कस्तो भने मैले 2 दिन अगाडि आचार्य अमृत सरलाई भेटेँ। अनि भेट्दाखेरि सरलाई मैले, मेरो गुरु पनि हो, मलाई नेपाली पढाउनु के अरे अङ्ग्रेजी पढाउनु भएको उहाँले सुकुनामा स्कुल लेभलमा, अनि मलाई माया पनि गर्नुहुन्छ।
हजुर
अब मैले चाहिँ के सोचेँ भने भाषामा पनि उहाँको एक खालको निकै लगाव छ, भाषालाई चाहिँ शुद्धिकरणको अभियानमा पनि उहाँ हुनुहुन्छ।
हजुर,
अनि त्यो हिसाबले पनि एकपटक म गुरुलाई देखाउँछु भनेर गएँ। र मैले उहाँलाई एउटा प्रस्ताव पनि के राखेँ भने, गुरु हजुरले एउटा आशीर्वचन चाहिँ मलाई काहीँ लेखिदिनुपर्छ भन्दा उहाँले आजसम्म पनि धेरैजसो कृतिहरूमा उहाँले चाहिँ त्यसरी हतपत लेखिहाल्नु हुने छेड छैन, उहाँ अलिकति अन्कनाउनुहुन्छ, होइन ठिकै छ अरू यही विधाका मान्छेहरूलाई लाउनु नि भन्ने खालको कुरा गर्नुहुन्छ।
ए
यसमा पनि अलिकति त्यो कुरा त गर्नु, तर उहाँलाई आशीर्वचन भनेको हिसाबले गर्दा उहाँले सिधै त्यो चाहिँ स्वीकार गरेर अब मैले आशीर्वचनै लेख्नुपर्छ भने एकपटक म पुस्तक पनि हेर्छु, सबै मुक्तकहरू पनि हेर्छु भनेर त्यहाँ मैले राखेको छु, उहाँलाई दिएको छु। शिलाजित नामको मुक्तक सङ्ग्रह हो, नाम शिलाजित हो।
सङ्ग्रहको नाम शिलाजित।
444वटा मुक्तकहरू सङ्ग्रहित छन् यस सङ्ग्रहभित्र।
हजुर,
मैले यसअगाडि निकालेको नवशिलामा 400 मुक्तकहरू थिए र अहिले चाहिँ 444 मुक्तकहरूलाई मैले समाविष्ट गरेर यो कृति निकाल्दैछु।
प्रकाशक कोही हुनुहुन्छ?
प्रकाशक चाहिँ हामी र हाम्रो कृति समाज काठमाडौँ को संस्था हो, तर हामी विमोचन चाहिँ त्यो संस्था मार्फत हामी यहीँ मोरङमै गर्दैछौँ।
हजुर, यहीँ गर्नुहुन्छ।
अवश्य पनि युवराज सर लगायतलाई हामी न्युता पनि गर्छौँ।
धेरैजना सङ्ग्रह विमोचनको लागि काठमाडौँ जाने गर्नुहुन्छ, यहाँ छोडेर धेरैजना नै, प्रायःजसो धेरै साहित्यकारहरूले काठमाडौँमा विमोचन गर्नुहुन्छ। यहाँको यो उदाहरणीय कार्यको लागि शुभकामना, बधाई पनि छ। सर, यो प्रकाशकको कुरा अब यो भन्न मिल्छ मिल्दैन, लगानीको हिसाबले स्रष्टा स्वयं लगानी अथवा प्रकाशकले लगानी गरेको छ। यो पछिल्लो कृति निकाल्छु भन्दै गर्ने रहर बोकेकाहरूको लागि यहाँको कुराले सहज बाटो खोलिनेछ।
अलिकति म यो पनि स्पष्ट पार्छु म, किनभने हामी र हाम्रो कृति समाज भन्ने संस्था 2080 सालको वैशाखबाट हामीले सुरु गरेको र त्यो संस्थाको संस्थापक म पनि हो काठमाडौँमा।
हजुर
ठ्याक्कै युवराज सरले भन्नुभएको जस्तै हामीले पनि के सोच्यौँ भने खास गरेर तपाईँले अगाडि भन्नुभयो धेरै स्रष्टाहरू चाहिँ काठमाडौँ नै गएर विमोचन गर्न लालायित हुनुहुन्छ, त्यहाँ चाहिँ धेरै स्रष्टा सर्जकहरू आउनुहुन्छ, एउटा के अरे अब बृहत्तर साहित्यिक व्यक्तित्वहरू भएको ठाउँ पनि हो भन्ने हिसाबले। तर म चाहिँ ठ्याक्कै त्यसको अपोजिसनमा हामी काम गर्छौँ। हामी र हाम्रो कृति समाजले चाहिँ अपोजिसनमा किन काम गर्छ भने ती लुकेका प्रतिभाहरू जो चाहिँ मुफसलमा हुनुहुन्छ उहाँहरू साँच्चै राम्रो साहित्य लेख्नुहुन्छ, तर कहिले पनि उहाँहरू चाहिँ माथि आउन सक्नु भएन, उहाँहरूको नाम आएन। त्यसमा पनि जस्तो म मेरै उदाहरण लिन्छु, मैले 2052 सालदेखि मैले लेख्न थालेँ, तर 2055बाट आधिकारिक रूपमै मित्रता नामको एउटा पत्रिकाको म आफै सम्पादक प्रकाशक भएर बेलबारीबाट मैले त्यो एउटा हवाई पत्रिका सुरु गरेँ। त्यतिखेर हामीलाई चाहिँ के हुन्थ्यो भने एउटा रचना कुनै पत्रिकामा प्रकाशित भइदियो भने आहा मेरो पनि प्रकाशित भएछ, म पनि लेख्न सक्ने रहेछु, मलाई स्थान दियो भन्ने हामीलाई चाहिँ लाग्थ्यो।
हजुर
हामी र हाम्रो कृति समाजले पनि त्यही काम हामीले गरिरहेको छौँ। भर्खरै मात्रै 111जना मुक्तकारहरू, जसमा चाहिँ उषा शेरचन, सरुभक्त ज्ञानुवाकर पौडेलदेखि अहिलेका नवपुस्ताहरू लाई चाहिँ जोडेर हामीले 111जना स्रष्टाहरूलाई जोडेर एउटा कृति को विमोचन गऱ्यौँ। त्यही विमोचनकै सन्दर्भमा त्यो वाचनको कार्यक्रम पनि हामीले राख्यौँ। र यो संस्थाले चाहिँ खास गरेर ती मफसलमा रहेका स्रष्टाहरूलाई खोजेर हामी नै पैसा त हाल्न सक्दैनौँ, किनभने हामी पनि त्यस्तो हिसाबले चाहिँ एक खालको सस्टेनेबल भइसकेको छैनौँ, स्थापित भइसकेको छैनौँ, बामे सर्दैछ यो संस्था। तर अरूले गरेको कामभन्दा निकै कम खर्चमा, झन्डै झन्डै आधा खर्चमा हामी पुस्तक प्रकाशन गर्छौँ। एउटा उदाहरण दिन्छु, मानौँ एउटा स्ट्यान्डर्ड साइजको, डिमाईभन्दा सानो स्ट्यान्डर्ड साइजको एउटा 100 पृष्ठको मुक्तक सङ्ग्रह निकाल्नु पर्यो भने त्यसमा चाहिँ भूमिकाहरूसहित गर्दा 120 पृष्ठ हुन्छ भने त्यत्तिको सङ्ग्रहलाई चाहिँ हामीले 35देखि 40 हजारमा 501 प्रति हामी निकालेर विमोचन पनि हामीले चाहिँ गरिरहेको छौँ।
हजुर
जबकि अरूतिर जाँदाखेरि झन्डै झन्डै त्यो हामीले खर्च हेर्दाखेरि पनि 60देखि 65 हजारभन्दा माथि नै खर्च हुने हुन्छ भन्दा 20-25 हजार कम।
हजुर,
त्यसमा पनि हामी सम्पादनको पार्ट पनि हाम्रै टिमबाटै हामी त्यो भोलिन्टियरको रूपमा भनौँ न उनीहरूलाई त्यसरी गर्ने गरेका छौँ हामीले।
ए त्यसरी गराउने गर्नुभएको छ। हजुर,
त्यति मात्रै नभएर कभर डिजाइन गर्ने कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ हामीले
यो सुविधा चाहिँ त्यहाँ आबद्ध सदस्यहरूको लागि मात्रै हो कि बाहिर अरू स्रष्टाहरूको लागि?
बाहिरको लागि पनि छ, बाहिरको लागि पनि छ। हजुरले नाम सुन्नुभएको छ होला, मदन नेपाल मुक्तक अभियन्ता हुनुहुन्छ।
हजुर
सुनिल दाईले अब मुक्तक अभियानमा निरन्तर काम गरिराख्नु भएको छ, सुनिल अधिकारी। उहाँहरू सँगसँगै खास चाहिँ मदन नेपालले यो संस्थालाई लिड गर्नुहुन्छ, अध्यक्ष चाहिँ मदन नेपाल हुनुहुन्छ। र त्यसभित्र आबद्ध हामी 36जना आजीवन सदस्य छौँ। अहिले 40जना पुग्यौँ हामी आजीवन सदस्य मात्रै त्यसको, र 150जनाभन्दा बढी साधारण सदस्य हुनुहुन्छ।
हजुर, जोडिन चाहनुहुन्छ भने, कसैले निकाल्न चाहनुहुन्छ भने सहज अलिकति सहुलियत रूपमा निकाल्न चाहनुहुन्छ भने सम्पर्क गर्दा हुन्छ।
ओ निकाल्न चाहनुहुन्छ भने सम्पर्क गर्दा हुन्छ। त्यसमा अझ उहाँहरू चाहिँ 8-10जना अथवा 5-7जना मिलेर आउनुभयो र एक एक महिनामा उहाँहरूले चाहिँ जस्तो 2-2 हजार 3-3 हजार कति उठाउन त्यो पैसा पुग्छ होइन। जस्तो मानौँ 10जना जम्मा हुनुभयो भने 4-4 हजार चाहिँ उहाँहरूले महिना पछि के जम्मा गर्दा 40,000 पैसा जम्मा हुन्छ। 10जनाले 10वटा कृति निकाल्न सक्नुहुन्छ 10 महिनामा।
हजुर
हामीले त्यो अभियान पनि गरेर यो तपाईँको वैशाख महिना 2080 सालको वैशाख महिनाबाट अहिले यो 81 सालको चैत हुँदाखेरि झन्डै झन्डै 2 वर्षमा हामीले 20वटा कृति विमोचन गरिसक्यौँ।
हजुर,
त्यसरी यो काम चाहिँ चान्चुन कसैले पनि गर्न सक्दैन।
राम्रो अभियान छ। अब पछिल्लो समय कृतिको रहर, कृति निकाल्ने रहर गर्दै गर्नुभएकोले हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि सहुलियत, उहाँहरूले पक्कै पनि सम्पर्क गर्नुहुनेछ।
हजुर,
अब सर फेरि पनि मुक्तक सुनौ।
अवश्य सर, म अर्को एउटा मुक्तक सुनाउँछु। गोडाको माटो शरीरको झार हेर्नुहोस्, निहालेर एकचोटि यो संसार हेर्नुहोस्। गोडाको माटो शरीरको झार हेर्नुहोस्, निहालेर एकचोटि यो संसार हेर्नुहोस्। केही होइन राम रमिता हो यो दुनियाँ, ऐनाभित्र आफ्नै अनुहार हेर्नुहोस्।
हजुर
अर्को एउटा आगो हुँदाखेरि अर्को पानी हुनुपर्छ, दुई मन मिलाएर सुन्दर जिन्दगानी हुनुपर्छ। एउटा आगो हुँदाखेरि अर्को पानी हुनुपर्छ, दुई मन मिलाएर सुन्दर जिन्दगानी हुनुपर्छ। चल्छ जीवनको रथ, सहज हुन्छ हाम्रो यात्रा। चल्छ जिन्दगीको रथ, सहज हुन्छ हाम्रो यात्रा। एउटा राज्य अनि अर्को राजधानी हुनुपर्छ, अनि अर्को राजधानी हुनुपर्छ।
एउटा राज्य अर्को राजधानी हुनुपर्छ। असाध्यै सुन्दर मुक्तक सुनिरहेका छौँ आज। मुक्तकार नवराज पोख्रेल नवशिला हामीसँग हुनुहुन्छ। विशेष गरी आज मुक्तक विशेष श्रृङ्खलाको रूपमा यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। अब सर, समयको सीमा पनि छ, निकै यहाँसँग अझै लामो भलाकुसारी गरौँला भन्ने लागि पनि रहेको छ।
हजुर,
एउटा सोध्न चाहन्छु सर, यहाँ अब जुन बालबालिकाको क्षेत्रमा आफूलाई चिनाउन चाहनुहुन्छ अथवा साहित्यकारको रूपमा सँगसँगै बालबालिकाको क्षेत्रमा काम गर्दा बढी यहाँलाई आफूलाई खुसी भएको महसुस लाग्छ अथवा साहित्यको क्षेत्रमा लाग्दाखेरि खुसी भएको महसुस पाउनुहुन्छ?
यस्तो छ एउटा सर, म काम गर्ने दौरानमा बालबालिकासँग काम गर्छु। साँच्चै फरक प्रकृतिका बालबालिकाहरू हुन्। उनीहरूसँग काम गर्दा चाहिँ आनन्द लाग्ने कुरा अथवा उनीहरूलाई दिने सेवा दिन पाउँदाखेरिको आनन्द त मलाई लाग्छ नै, तर राज्यले जुन तरिकाले चाहिँ ती बालबालिकाहरूप्रति गरेको लगानी अथवा व्यवहार छ त्यो चाहिँ पर्याप्त छैन। किनभने त्यसबाट चाहिँ म सन्तुष्ट छैन। मैले यो 22 वर्षसम्म काम गर्दै गर्दा हामीले सयौँ बालबालिकाहरूलाई चाहिँ सडकबाट उद्धार गऱ्यौँ। इभन मैले यिनै हातले झन्डै 20औँ युवाहरू जो चाहिँ 18 देखि 20 वर्षको उमेरका युवाहरूलाई चाहिँ मैले पशुपतिको आर्यघाटमा लगेर जलाएको छु। उनीहरू विभिन्न कुलतहरूमा लागेर उनीहरूलाई चाहिँ, किनभने राम्रो काउन्सिलिङ अथवा सरकारले चाहिँ त्यो खालका केन्द्रहरूमा चाहिँ उनीहरूलाई राखेर सुधारीकरणको लागि, सुदृढीकरणको लागि चाहिँ केही पहल गर्ने र त्यस्ता कामहरू गर्ने हो भने चाहिँ ती बालबालिकाहरू जो चाहिँ अलिकति फरक प्रकृतिका छन्, विभिन्न कारणले कुलतमा छन् र सडकमा आइपुगेका छन्, ती बालबालिकाहरूलाई चाहिँ अझ सरकारले राम्रो गर्न सक्थ्यो भन्ने लाग्छ। त्यो मानेमा चाहिँ अलिकति दुःख लाग्छ। तथापि उदाहरणमा चाहिँ फेरि के पनि छन् भने मैले सडकबाट उठाएका बालबालिकाहरू अहिले मास्टर डिग्रीसम्म पढ्दैछन्, गोल्ड मेडल पाएका छन्, होइन?
हजुर,
र नागरिकता र जन्मदर्तासम्म पनि बन्न नसक्ने बालबालिकाहरूलाई चाहिँ हामीले विभिन्न तवरबाट सरकारसँग र विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर उनीहरूलाई चाहिँ हामीले एउटा यो देशको नागरिक बनाउन पाएका छौँ। त्यो हिसाबमा चाहिँ फेरि म खुसी छु यो बालबालिकासँग काम गर्ने हिसाबले। र तिनै कुराहरूलाई यो चाहिँ ती कुराहरू कहिलेकाहीँ दिमागमा आउँछन् र तिनलाई चाहिँ मत्थर बनाउनका लागि फेरि म कलम लिएर चाहिँ साहित्य सिर्जना गर्न पनि बस्छु।
परिपूरक भइदिएको छ दुवै।
भइदिएको छ, अवश्य अवश्य अवश्य।
हजुर, यता बालबालिकाको क्षेत्रले अझै प्रेरणा यता लेखनमा दिइराखेको छ।
यता दिएको छ, लेखनमा दिएको छ।
हुन्छ सर, समय दिनुभयो। अब जाँदा जाँदै यहाँको दुईटा मुक्तक सुनाउँछु।
हस्। गुणन भागा जोड या घटाउ खोइ के मिल्दैन मिल्दैन, ढलपल छ जिन्दगीको नाउ खोइ के मिल्दैन मिल्दैन। गुणन भागा जोड या घटाउ खोइ के मिल्दैन मिल्दैन, ढलपल छ जीवनको नाउ खोइ के मिल्दैन मिल्दैन। धामी झाँक्री वैद्य डाक्टर सबैलाई देखाइसकियो, धामी झाँक्री वैद्य डाक्टर सबैलाई देखाइसकियो, निको हुँदैन यो मनको घाउ खै के मिल्दैन मिल्दैन। मेरो यो मुक्तक सङ्ग्रह शिलाजित आउँदैछ र शिलाजित शीर्षकमै मैले चारवटा मुक्तक पनि यो कृतिभित्र राखेको छु। सुरुवातीका 1 देखि 4 नम्बरसम्मका मुक्तकहरू, त्यसैबाट एउटा शिलाजितलाई सम्बोधन गरेर सुनाउँछु। रेटेपछि सारङ्गी र ठोकेपछि मादल सङ्गीत हुन्छ, जलेपछि मात्र बाती दियोमा आफू प्रज्वलित हुन्छ। रेटेपछि सारङ्गी र ठोकेपछि मादल सङ्गीत हुन्छ, जलेपछि मात्र बाती दियोमा आफू प्रज्वलित हुन्छ। पोलिन्छ पिटिन्छ फलामलाई हतियार बन्नु पहिले, पोलिन्छ पिटिन्छ फलामलाई हतियार बन्नु पहिले, सहेपछि मात्र घामको राप पत्थर शिलाजित हुन्छ।
हजुर, यो शिलाजितसँग जुन कृतिको नामसँगै सम्बन्धित भएर मुक्तक लेख्नु भएको छ। कृति सफलताको शुभकामना सरलाई छ, अब अग्रिम शुभकामना पनि छ, बधाई पनि छ। यो अमूल्य समय दिनुभएको छ। जेफाले सिर्जना डबलीको 178औँ श्रृङ्खलामा मुक्तक विशेष हामीले प्रस्तुति पनि दिन पाइयो। यहाँको प्रस्तुति हार्दिक आभार व्यक्त गर्दै जाँदा जाँदै मैले भन्न छुटाएको कुरा, यहाँले पनि भन्न छुटाउनु भएको कुरा चाहिँ केही छन् भने?
आज यो मौका जुर्यो, हामी नजिकै छौँ, बेलबारी केराबारी नजिकै छौँ र केराबारीको पनि त्यो एउटा पर्यटकीय स्थल जफाले, जसलाई चाहिँ पर्यटन र साहित्यलाई सँगसँगै लाने एउटा यो विशाल कार्य गरिरहनु भएको छ एउटा सर लगायतको टिमले। यो चाहिँ निरन्तर अगाडि बढिरहोस् र यसरी हामी जस्ता स्रष्टा सर्जकहरूलाई एउटा उभिने एउटा यो प्लेटफर्म पनि हो यो। र सँगसँगै मेरो एउटा अर्को अनुरोध चाहिँ खास गरेर मैले अगाडि पनि भने, मफसलमा रहेका धेरै त्यस्ता स्रष्टाहरू हुनुहुन्छ जो प्रतिभावान हुनुहुन्छ तर उहाँहरू बाहिर आउन सक्नु भएको छैन। हामी त हरेक चिजमा पहुँच छ हाम्रो, म चाहिँ त्यसरी पनि भन्छु कहिलेकाहीँ हामी त पहुँच भएका पनि छौँ, धेरै चिनजान पनि छ त्यो हिसाबले पनि। तर त्यस्ता स्रष्टाहरूसम्म पुगेर यो प्रोग्राम चाहिँ यस्ता खालका कार्यक्रमहरू चाहिँ बने भने ती स्रष्टाहरूलाई एउटा हौसला पनि हुन्छ र नवसर्जकहरूलाई एउटा प्रेरणा पनि मिल्छ होला जस्तो लाग्छ मलाई युवराज सर।
हजुर,
यो आजको यो मौकाको लागि तपाईँ लगायत सम्पूर्ण टिमप्रति म हार्दिक आभार व्यक्त गर्दछु।
हुन्छ सर, समय दिनुभएकोमा धन्यवाद।
हस्।
जेफाले सिर्जना डबली कस्तो लाग्दैछ यहाँहरूलाई? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। जेफाले सिर्जना डबलीको फेसबुक पेज, जेफाले सिर्जना डबलीको युट्युब च्यानलसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्नुहुन अनुरोध गर्दै म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।